सूचनाको आधार न्युज नेपालको समाचार।
सूचना तथा सञ्चार मन्त्रालयले आफ्नो दोस्रो चौमासिक अवधिको प्रगति विवरणको समीक्षा गरेको छ। समीक्षा बैठकलाई सम्बोधन गर्दै सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता कृष्ण बहादुर महराले समीक्षा अवधिमा कार्यक्रम कार्यान्वयनको गतिले तीव्रता लिन नसकेकोले त्यसलाई सुधार गर्न निर्देशन दिनुभयो। आगामी कार्यक्रममा जनताका माग र सेवा प्रदान बीच सामञ्जस्यता ल्याई अगाडि बढ्नुपर्ने आवश्यकता मन्त्री महराले औल्याउनुभयो। सर्वसाधारणलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रम बनाउन र सोही अनुरूप कार्यान्वयन गर्न मातहतका सबै निकायलाई मन्त्री महराले सुझाव दिनुभयो।
अबका दिनमा हामीले सोच्ने के हो जस्तो लाग्छ भने हामी आफू केन्द्रित हुने भन्दा पनि पब्लिकको डिमान्ड, त्यसपछि पब्लिक सर्भिसमा त्यो डिमान्ड र सर्भिसलाई कसरी म्याच गर्न सक्यौँ कि सकेनौँ, यो यतातिर हाम्रो ध्यान बढी जान जरुरी छ। होइन भने कस्तो हुन्छ त भने हामी सेल्फ सेन्टर हुँदै जाने अनि हामीले खोजेको, पब्लिकले खोजेको डिमान्ड एकातिर, त्यसको र हाम्रो बिचको कन्ट्राडिक्सन हुने खतरा बढेर जान सक्छ। यस्तो सिम्टम मैले सञ्चार मन्त्रालयले मात्रै इङ्गित गर्न खोजे होइन, जताकतै देखिन्छ, जताकतै देखिन्छ। अलिकति चाहिँ हामी अलिकति बढी सेल्फ सेन्टर मात्रै हुने र ब्रोड उसमा उठेर पब्लिक डिमान्ड र पब्लिक सर्भिसलाई केन्द्रबिन्दुमा राखेर योजनाहरू आयोजनाहरूलाई कार्यक्रमलाई अगाडि लाने त अलिक बढी जिम्मेवारी भएर सोच्नै पर्छ यो। र यो मन्त्रालय अब बाँकी जति जुन चौमासिक छ, यो अवधिमा अन्तिम चौमासिकमा जति पनि कामहरू छन् त्यसमा अब यो राष्ट्रिय लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर काम होस्।
समीक्षा बैठकमा बोल्दै राष्ट्रिय योजना आयोगका सदस्य महेश्वरमान श्रेष्ठले बजेट विनियोजन गर्दा प्राथमिकता निर्धारणमा विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। सूचना तथा सञ्चार मन्त्रालय सिंहदरबारमा बसेको बैठकमा नेपाल टेलिभिजन, रेडियो नेपाल, दूरसञ्चार संस्थान, हुलाक, राष्ट्रिय समाचार समिति, प्रेस काउन्सिल, चलचित्र विकास बोर्ड लगायतका प्रतिनिधिहरूले आआफ्नो निकायको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। साथै बैठकमा विगतको समीक्षा र भावी कार्यदिशाबारे समेत छलफल भएको थियो। मन्त्रालयले आफ्नो मङ्सिर, पुस, माघ र फागुन महिनाका कार्यक्रम र कार्यान्वयन पक्षको समीक्षा यसपटक गरेको हो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।